2-3 हजार होला। पेन किलर नगरे पनि म राम्रै छु ल। तर this brings me back to my childhood के मुमिन कार्टुन हेर्नु भएको थियो त? मेन्टल हुनु अथवा क्रिटिसाइज गर्नु अथवा कमेन्ट गर्नु त्यो ह्युमन नेचर नै। बिङ अ ह्युमन मैले मान्छेको लाइफमा पर्ने चिज नै भोगेको हो। पर्सनल जिन्दगीमा आउने उतार चढावले मेरो करियरमा आउने उतार चढावलाई खासै केही फरक पार्दैन। रिगार्डको दुईवटा मुटु हुन्थ्यो भने एउटा मेरो अर्को मुटु मेरो भाइ हुन्थ्यो होला। सो दुईजना वुड बी के के अधिकारी एन्ड बेनिसा हमाल। मदेखि तर्किनेहरू अँध्यारोमा मेरो अङ्ग अङ्ग चुम्न लालायत हुन्छन्। हाई, आम रिमा विश्वकर्मा। तपाईँहरू नेप टिभी नेटवर्क हेर्दै हुनुहुन्छ र यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने please do not forget to subscribe.
Hey everyone, this is me Yunita Khatri and you're watching NEP TV Network online channel. So it's time for Unique Talk with Yunita. So आज Unique Talk with Yunita मा पालो भइसकेको छ झोला भित्र के होलाको। So for that we have a very beautiful VJ, actress and model Rima Vishwakarma. So आज हामी एकदमै एक्साइटेड छौँ to check her bag. Okay, so here we have bold and beautiful Rima Vishwakarma. Welcome to our show.
Thank you so much. Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
अहिले केमा बिजी हुनुहुन्छ?
अहिले त म राइट now एउटा ब्रान्डको प्रमोसनल टुर सिद्ध्याएर काठमाडौँ फर्केको होइन। अब आम ट्राभलिङ बाहिर, नेपाल बाहिर।
सुन भोलि नै होइन?
भोलि, राइट।
ओके, सो कता ट्राभल गर्दै हुनुहुन्छ?
म युएस जाँदैछु, युएस।
के रिजन?
इभेन्टको लागि, प्रोग्रामकै लागि जाँदैछु हजुर।
ए ओके, सो कति दिन बस्नुहुन्छ त्यहाँ?
अलमोस्ट अ मन्थ, एक महिना।
ओके, सो झोलाभित्र चाहिँ के होला? Directly I jump to that.
That's fine. Let's do it. I don't know. I hope सबै चाहिने राम्रै चिजहरू मात्र होला होइन, मलाई चाहिने चिजहरू। ओके, फर्स्ट अफ अल मेरो फोन, सबैको सबैभन्दा फेभरेट चिज, right? And then sunglass, and this one is my favorite actually.
You can wear.
Oh, can I?
Yeah.
Okay. How does this look?
Cool.
Thank you. Thank you so much. मेरो wallet, purse.
Nice, एकदमै राम्रो ब्ल्याक कलर।
Thank you.
अनि वालेटभित्र चाहिँ के होला?
यो पनि देखाउनु पर्छ?
Yeah, you can.
Okay. I hope there's some money because I usually don't carry cash. Okay. Okay. कार्ड्सहरू छ।
नर्मली कति क्यारी गर्नुहुन्छ?
क्यास म प्रायः बोक्दिनँ, मसँग क्यास भयो भने त्यही अलिअलि यस्तो यस्तो टाइपकोहरू अलिअलि 2-3 हजार होला। अनि कार्ड्स, औषधि छ, pain killer in case of emergency. And then मेरो family picture, this is my family.
सबैजना हुनुहुन्छ जस्तो छ यसमा।
Almost सबै लगभग सबै मेरो भाइ पनि रहेछ। And some dollars as I'm traveling. That's it. त्यति नै रहेछ, खास केही पनि छैन। ओके, के के देखाउने भयो कि मेकअप सामानहरू पनि देखाउनु पर्छ।
Yeah, you can show everything.
Okay.
Bag त रित्तै नै गर्नुपर्छ तपाईँले, empty.
A, is it?
Yeah.
Lipstick, this is dark red, stand by. अब कहिलेकाहीँ अर्जेन्ट आफू प्रिपेयर नभएको बेला इभेन्ट्सहरू अटेन्ड गर्नुपर्दा this saves me, dark red lipstick, mascara. कति धेरै मेकअप सामान हो कि मेरोमा। This is highlighter, this is powder, foundation powder. Oh my god. Makeup नगरे पनि म राम्रै छु ल तर। And okay. के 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 वायरहरू छ। This is like charger. And I'm a messy person, this proves it. Earphone. मान्छेहरू कस्तो क्लिन गरेर बस्छ, म चाहिँ है। And my favorite power bank.
Wow.
This brings me back to my childhood. के मुमिन कार्टुन हेर्नु भएको थियो तपाईँले?
Yeah, I do. Yeah.
कस्तो मन पर्थ्यो मलाई।
यही स्याटरडे 5मा होइन?
अनि ए अनि म अनि यस्तो, this is like my favorite power bank.
या, यो बाहिरैबाट लिनुभयो जस्तो छ।
हजुर, बाहिर लिएको, right. And perfume.
It looks like nail polish के, मैले चाहिँ nail polish सोचिरहेको थिएँ।
No, it's a perfume like travel pack हो यो चाहिँ, होइन? Lip gloss. Oh yes, अलिकति अहिले विन्टरमा त एकदम ड्राई भइरहेको छ नि त lips, so it saves me. This is blusher र ब्रस. What more? Chocolate. मेरो ब्यागमा चाहिँ प्रायः जहिले पनि चक्लेट्स हुन्छ। इभन मेरो बेस्ट फ्रेन्ड्सहरू, मेरो साथीहरू आउँदाखेरि आज के छ भनेर खोजिरहेको हुन्छ क्या। So you'll always find a chocolate in my bag.
Even it gives energy भनौँ न।
Instant energy, होइन? अब हाम्रो खाने टाइमिङ मिलेर आउँदैन नि त, you need to keep on traveling, अनि भनेको टाइममा भइरहेको हुँदैन। So and this is my passport and ticket for tomorrow, travel गर्नको लागि। अलिकति काम थियो यसको, त्यही भएर ब्यागमै रहेछ। And again lip gloss, कति धेरै। I think that's it. अनि चार्जरको हेड, that's it. सिद्धो, छैन अब के पनि ब्यागमा। We done.
Okay, so कुन चाहिँ ब्रान्ड चाहिँ एकदमै धेरै फलो गर्नुहुन्छ?
To be honest, you mean मेकअपमा कि क्लोथ्समा कि? मेकअपमा यस्तो, to be honest, since I'm not endorsing any brand, I would prefer not to name any of them. Hopefully in future यदि मैले कुनै इन्डोर्स गरिहालेँ भने चाहिँ म गर्छु, but I always make sure कि अलिकति हर्बल प्रोडक्टहरू बढी युज गर्न प्रिफर गर्छु म चाहिँ।
ओके, सो ब्याग चाहिँ कतिको चेन्ज गर्नुहुन्छ?
मनपर्छ चेन्ज गर्नु, I have to कि मलाई मनपर्छ भन्दा पनि म चाहिँ खास कस्तो खाले मान्छे छु भने when it comes to stud, होइन, कानमा लाउने इयरिङदेखि लिएर वा हातमा लाउने रिङदेखि लिएर त्यस्तो चिजहरू चाहिँ म जुत्ता, ब्याग चाहिँ एउटा लगायो भने म कन्टिन्यू लगाइराख्छु कि। अनि एकचोटि once I leave it, then I never get back to it. म चाहिँ त्यस्तो खाले मान्छे हो। बट because मेरो प्रोफेसनले चाहिँ डिमान्ड गर्छ नि त, with the looks I have to update myself regarding my shoes and bag, त्यही भएर चेन्ज गरिरहेको चाहिँ हुन्छु।
ओके, सो कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ?
To be honest, yes, who doesn't love to be हुन्छ नि use branded stuff, but the thing is like अब हाम्रो काममा चाहिँ it's more over about what suits you rather than तपाईँले कुन ब्रान्ड बोकिराख्नु भएको छ कि। It's always nice to carry a brand, but म चाहिँ मलाई अब बाटोमा हिँड्दाखेरि केही मन पऱ्यो भने I'll rather go, I wouldn't mind buying it के, it really doesn't matter. तर मेकअपमा चाहिँ I make sure I use branded stuff.
Okay, so look कतिको म्याटर गर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ, लाइक इन मिडिया फिल्ड हुन्छ नि, एउटै लुकमा it's okay कि we have to change the look हुन्छ नि?
Of course, I don't want to bore my audience, होइन? अनि मलाई सधैँ एउटै रूपमा देख्यो भने त अडियन्स बोर भइहाल्नुहुन्छ नि। So I have to be very conscious about updating myself regarding the fashion and my look. So try चाहिँ गरिरहेको हुन्छु। लामो समयदेखि मैले कपाल लामो राखिरहेको थिएँ, होइन? अनि I was quite bored with it. अनि मभन्दा पनि मेरो अडियन्स पो बोर हुनुभयो कि भनेर finally I decided to cut my hair and here I am flaunting my short hair.
अनि लाइक झोलाभित्रको सेगमेन्ट चाहिँ कतिको हेर्नुहुन्छ?
हेर्छु, प्रायः हेरि नै रहेको हुन्छु। It's very popular, कसले हेर्दैन होला? अनि अहिलेको जमानामा त online world is like ruling the world, so yes, I'm updated, I do watch it.
Okay, so we can see your nails होइन, एकदमै राम्रो आर्ट गर्नुभएको छ, you can see, and even with the perfect makeup you can see. यो चाहिँ के को कमाल होला?
यो नेल्स चाहिँ म प्रायः अनानिकीमै गर्छु, होइन? अनि दिनेश राई, हाम्रो celebrity makeup artist and stylist, he is a super talented man. Look at his hard work.
It looks amazing.
Yeah, it makes me feel so beautiful. And even the makeup पनि प्रायः दिनेशले गरिरहेको हुन्छ मेरो। अनि त्यो बाहेक अरू सोफी, विशालहरू पनि गरिरहेको हुन्छ।
एक्चुली नेपाल आइडलमा हुँदाखेरि हजुरको हेयरको ट्रोल पनि बनाएको थियो है।
Right.
So त्यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ? लाइक नेपाली नेप्लिज पिपुलहरू एकदम जजमेन्टल हुन्छ, इच एन्ड एभ्रिथिङलाई हुन्छ नि जज गर्दै फनी फनी ट्रोल बनाएर आउँछ। सो त्यो भनाइलाई चाहिँ के भन्न चाहनुहुन्छ?
I think it's not just Nepalese के, जजमेन्टल हुनु अथवा क्रिटिसाइज गर्नु अथवा कमेन्ट गर्नु त्यो ह्युमन नेचर नै हो। When you see something, you have तपाईँले आफ्नो एउटा पर्सनल पोइन्ट अफ भ्यू बनाउनुहुन्छ, होइन? The only difference is whether you talk about it or not. अनि talking about my hair style in Nepal Idol, I think म त मेरो हेयर स्टाइललाई कङ्ग्रेचुलेसन भन्छु, किनभने It's all because of hard work कि people were talking about my hairstyle throughout the season. अनि उहाँको हार्डवर्कले गर्दाखेरि नै you talk about things when it's popular, right? Be it अब कसैलाई त्यो मन परेर कुरा गर्नुहुन्छ, कसैलाई मन पर्दैन, and every individual has their own personal choice. सबैलाई मलाई मन परेको चिज तपाईँलाई मन पर्नै पर्छ भन्ने कम्पल्सन छैन नि। As long as it's not harming anybody else, जबसम्म त्यो चिजले कोही सेकेन्ड पर्सनलाई हार्म गर्दैन भने I think we should consider that thing is popular. So I think मेरो हेयर स्टाइलिस्टको हार्डवर्कको चाहिँ कमाल हो भन्छु म चाहिँ त्यो, and I would like to congratulate her for being so popular.
A okay, Nepal आइडलको journey चाहिँ कस्तो रह्यो हजुरको अल ओभर हुन्छ नि ऱ्यापअपली भन्नुपर्दाखेरि?
It was amazing, amazing. म कति वर्षपछि finally I got to travel all around the country, होइन? अडिसनको टाइममा हामी ट्राभल गर्ने टाइम मिल्यो। अनि त्यसबाहेक अडिसनबाट अन स्टेज पर्फर्मेन्समा आइसकेपछि त्यो हरेक एभ्री इन्डिभिजुअल पर्फर्मरसँग यस्तो पर्सनल एट्याचमेन्ट हुँदो रहेछ क्या। अनि एभ्री टाइम सबै हरेकचोटि अब कोही न कोही बाहिर निस्किनु पर्थ्यो त्यो सोको फर्मेट अनुसार। अनि कस्तो चित्त दुखेको जस्तो हुने, होइन? अनि when the show ended, I was like, maybe I'll never see this family again जस्तो हुने। It was an amazing experience. एकदमै कमै मात्र काममा चाहिँ इन्डिभिजुअल लेभलको अट्याचमेन्ट हुन्छ। अनि त्यो सो भनेको चाहिँ म इन्डिभिजुअली त्यहाँको क्रु मेम्बरहरूसँग एट्याच भएको सो थियो। So
okay, so धेरै प्रब्लम्सहरू फेस आउट गर्नुभयो अहिले होइन recently, so will not go through that होइन एकैछिनको लागि।
I wouldn't mind talking about it as well. I'm fine with it.
या त्यो प्रब्लमहरू आयो and even you faced it हुन्छ नि, सबैजनाले तपाईँको इन्स्टाग्राममा we can C तपाईँले राखिरहेको हुन्थ्यो होइन। सो राम्रो राम्रो प्रेजिङ कुराहरू भन्नुहुन्थ्यो हजुरलाई, you be more bold and beautiful every time होइन। सो त्यसलाई चाहिँ कसरी ट्याकल गर्नुभयो हुन्छ नि, कसैले राम्रो भन्ला कसैले नराम्रो भन्ला, but how do you tackle त्यो कुराहरूलाई चाहिँ?
So far मैले आजसम्म जति पनि लाइफ बाँचेको छु, मलाई जिन्दगीले सिकाएको चिज भनेको छु, nothing is predictable in life, होइन? Life is full of ups and downs and unpredictable event and incident. So कहिले पनि आफूले सोचे जस्तो चाहे जस्तो त हुँदैन। So I always been facing life. अनि मैले अर्को चिज सिकेको कुरा चिज के भने every individual out here is fighting their own battle. कसैको हामीलाई थाहा हुन्छ, कसैको थाहा हुँदैन, होइन? तपाईँको बारेमा मैले पर्सनली त धेरै थाहा छैन होला मलाई, तर you might be going through similar kind of things or different kind of struggle in your life. So सबैजनाको आफ्नो स्टोरी र आफ्नो स्ट्रगल स्टोरी हुन्छ। So everyone is fighting a battle. I was just one of them. Just because I was part of media, people got to know about it and people got to talk about it, होइन? म बिङ अ ह्युमन मैले मान्छेको लाइफमा पर्ने चिज नै भोगेको हो र म पहिलो व्यक्ति या अन्तिम व्यक्ति पनि होइन। म जस्तै त्यस्तो प्रब्लम भोग्ने धेरै मान्छेहरू हुनुहुन्छ र मलाई भन्दा ठुलो प्रब्लम भोगेर अथवा फेस गरेर बाँचिरहेको व्यक्तिहरू पनि हुन्छ। So it was just a part of life. जिन्दगी सधैँ सुखमय हुन्छ भन्ने छैन नि, दुःख त it's part of life. So I consider it one of another bitter experience, but that doesn't sum up my whole life. I still have a long way to go and I'm expecting अझै राम्रो चिजहरू आउन बाँकी छ भनेर लाइफमा।
So what's your future planning अब हुन्छ नि, के गर्दै हुनुहुन्छ फ्युचरमा? You may like plan त गर्नुभएको होला होइन, सो अब चाहिँ के गर्ने प्लानिङ छ, how do you want to go हुन्छ नि त्यो फ्लोमा?
For the moment, because I recently had a very unpleasant experience regarding my personal stuff, होइन? त्यो भएर चाहिँ for now I think I would prefer not to plan anything regarding my career. Yes, I'm pretty much sure about what I want to achieve in life भनेर त्यो एउटा यही वर्षमा मात्र प्लान गरेको चिज होइन। I've been working for my career plan since last 4-5 years अनि definitely I'm gonna achieve it, होइन? अब त्यो मेरो पर्सनल जिन्दगीमा आउने उतार चढावले मेरो करियरमा आउने उतार चढावलाई खासै केही फरक पार्दैन regarding my hard work, because मेरो लेभल अफ हार्डवर्क, मेरो level of determination and commitment is same. I'm definitely continuing my hard work, so I'm 100% sure that sooner or later I'll achieve my goal regarding my professional life, होइन? पर्सनल म्याटरमा चाहिँ for now I just wanna give some time for myself. लाइफमा आइपर्ने यस्ता खाले घटनाहरूले चाहिँ मलाई परिवर्तन नगरोस्। So for now I'm taking some personal लेभलमा चाहिँ म केही समय लिइरहेको छु to remain the person I used to be.
यो तपाईँको कुराहरू इच एन्ड एभ्रिथिङ हुन्छ नि, even I am inspired by you भनौँ न होइन, एकदमै Like हजुरको Instagram every time each and every day I do follow होइन, त्यसमा देख्न सक्छौँ।
Oh, that's sweet of you. That's sweet of you. Thank you.
And अब हामी झोलातिरै जाउँ, let's not be tragic.
Okay, back to Jhola. So much of serious stuff.
So को तिनजना मान्छे चाहिँ तपाईँ झोलाभित्र राख्न चाहनुहुन्छ?
Oh, झोलाभित्र. That's interesting. तिनजना, oh my God, तिनजनाभन्दा बढी लान पाइँदैन. I have so many people who love me. So three of them, for sure my brother, my younger brother, Prabhat Vishwakarma.
But just three.
Like he's my heart, my heart. If मान्छेको दुईटा मुटु हुन्थ्यो भने एउटा मेरो अर्को मुटु मेरो भाइ हुन्थ्यो होला। So it's for sure Prabhat Vishwakarma. And अर्को दुईजना वुड बी के के अधिकारी एन्ड बेनिसा हमाल।
कसको ब्याग चाहिँ चोर्न मन लाग्छ?
ब्याग चोर्ने
Although it's bad habit.
Okay, कसको ब्यागमा धेरै चिज हुन्छ normally? Nira Joshi. She's a very close friend, and I think usko bag is always full of surprises, and I would love to see or if I could, usko bag चाहिँ लिन मन लाग्छ।
के निरा जोशीलाई वान गर्न सक्छु मैले यहाँबाट? यदि रिमा विश्वकर्मा भेट्नुभयो भने चाहिँ जस्ट हाइड your bag भनेर। ओके, सो हामी झोलाको पनि एन्ड सेगमेन्टतिर गइसकेका छौँ। So let's go through funny segment. So funny सेगमेन्ट्समा चाहिँ you have to, हामीले यहाँ कफी देखिरहेको छौँ होइन, एकै घुटमा तपाईँले सिधाउनुपर्छ कफी चाहिँ।
Okay, and what's the prize? Motivate me.
Prize, you can see the chocolate.
That's mine. You gotta get another one.
Yeah, I have, तर I will give you.
Okay. म त्यस्तो एकदम I'm not that अब एकदम खाने मान्छे त होइन, but I think I should try it. I'm अहिलेको टाइममा I'm open for any kind of challenges, so let's do it. Ready?
1, 2, 3, start. तातो छ कि के भयो?
I'm like पहिलो कुरा मलाई हाँस उठ्यो, दोस्रो कुरा you can hear my sound.
Yeah.
So it was funny. I started laughing and I couldn't.
But you can try.
I still can. Oh my God, just तपाईँले मलाई कफी खुवाएरै छोड्ने हो आज। Okay. Seriously?
Okay, यो टास्क कम्प्लिट भएन। We'll go to the next task. You have to do acting. कुनै आफ्नै मुभीमा गर्नुभएको डाइलग एकदमै ह्याप्पी भएर गर्नु पऱ्यो हजुरले। एउटा लाइक स्याड डाइलग तर ह्याप्पी भएर गर्नु पऱ्यो हजुरले।
Sad dialogue तर ह्याप्पी भएर मोस्ट अफ my डायलग्सहरू मेरो कस्तो स्याड क्यारेक्टरै गरेछ। I just realise मैले म अलिक स्याड सिरियस क्यारेक्टरहरू बढी गरेको रहेछु। Okay, there is this dialogue from बाटो मुनिको फुल टू, मेरो क्यारेक्टरको डायलग हो। त्यो डायलग चाहिँ के हो भने खास उज्यालोमा मदेखि तर्किनेहरू अन्धकारमा मेरो अङ्ग अङ्ग चुम्न लालायत हुन्छन् भन्ने डायलग छ एउटा, होइन? सो ह्याप्पी भएर भन्नु पऱ्यो होइन मैले। उज्यालोमा मदेखि तर्किनेहरू अँध्यारोमा मेरो अङ्ग अङ्ग चुम्न लालायत हुन्छन्।
अब चाहिँ कुनै रुने क्यारेक्टर चाहिँ तपाईँले एकदमै रिसाएर भन्नु पऱ्यो।
रुने क्यारेक्टर,
नो, it's similar है। हाँस्ने क्यारेक्टर चाहिँ तपाईँले रिसाएर भन्नु पऱ्यो।
हाँस्ने, मेरो खास मेरो हाँस्ने क्यारेक्टर नै।
अनि कुनै न कुनैमा त हाँस्नु भयो होला नि।
ए okay, there was this dialogue from my first film Swor. Okay, I forgot the name of the character, but let's see, Ravi. Okay, त्यो रविले नि बादल पारी लैजाउँला तारा टिपेर ल्याउँला भनेर तँलाई गफ दियो होला होइन?
So we are at the last of the segments. So all over, how do you feel?
Regarding this interview, it was fun, it was fun. Usually मेरो ब्याग, मेरो घरको मान्छे ब्याग बाहिर कसैले देख्दैन, आज तपाईँले पुरा पुरा दुनियाँको अगाडि मेरो ब्याग खोलिदिनु भयो। It was fun, really fun. Thank you so much. I had good time.
Thank you so much. Or have a safe journey भोलिको लागि।
Thank you, thank you. I'll get you chocolate when I come back.
For sure, I'm waiting for that.
For sure.
1.5 महिनापछि I have to wait too long.
प्रतीक्षाको फल मिठो हुन्छ।
अझै धेरै मिठो खाना पाउँछु। Okay, so thank you so much for your time. यति लाइक बिजी स्केड्युलमा पनि उहाँले टाइम दिनुभयो। टाइम भन्दा पनि हामीले क्याच गरे उहाँलाई चाहिँ आज।
Yeah, I'm extremely sorry. Actually, we had a plan to do this quite early, but अब त्यो रस रस भइरहेको थियो कामको, एन्ड बिसाइड्स म अलिकति काममै पनि बढी फोकस गरिरहेको छु अहिले। So finally we met and I'm glad it happened.
Thank you so much.
Thank you, my pleasure. Thank you.